नेपालको सबैभन्दा कम मतदाता रहेको प्रतिनिधि सभा क्षेत्र हो मनाङ। एउटै मात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको मनाङको कुल मतदाता संख्या 7000 रहेको छ भने चारवटा गाउँपालिका छन्। यहाँ धेरै मानिस बस्दैनन्। हुने खानेहरू काठमाडौँ, पोखरा सहित विदेशतिरै बस्छन्। विपन्नहरू मात्र मनाङमा रहँदै आएका छन्। यसपटकको चुनावी रौनक मनाङमा पनि देखिन थालेको छ। उम्मेद्वारहरू मैदानमा उत्रिएका छन्। यसपटक कंग्रेस, एमाले, राप्रपा, मंगल अर्गनाइजेसन र नेकपाले उम्मेदवारी दिएका थिए। एमाले र राप्रपाले कंग्रेसका लागि उम्मेदवारी फिर्ता लिएका छन्। कंग्रेस र नेकपा मात्र चुनावी मैदानमा उत्रिएका छन्। को को छन् चुनावी मैदानमा? कंग्रेस टेकबहादुर गुरुङ, एमाले पोलदान छोपेन गुरुङ उम्मेदवारी फिर्ता, राप्रपा कुबेर सिंह गुरुङ उम्मेदवारी फिर्ता, नेकपा यशोदा गुरुङ सुवेदी, मंगल अर्गनाइजेसन रामबहादुर घले। दुई दल एमाले र राप्रपाका उम्मेद्वारले उम्मेदवारी फिर्ता लिएपछि अब मैदानमा कंग्रेसका टेकबहादुर गुरुङ, नेकपाकी यशोदा गुरुङ सुवेदी र मंगल अर्गनाइजेसनका रामबहादुर घले मात्र चुनावी मैदानमा भिड्नेछन्। टेकबहादुर गुरुङ र पोल्देन छोपाङ गुरुङ यसअघि दुई पटक आम्ने सामने भएका छन्। दुवैले एक एक पटक चुनाव जितेका छन्। यो क्षेत्रमा विगत कस्तो थियो? 2079 सालको आम चुनाव कंग्रेस टेकबहादुर गुरुङ 2575 विजयी, एमाले पोलदान छोपेन गुरुङ 2247, रासोपा मुखिया गुरुङ 5। समानुपातिक तर्फ यहाँ कंग्रेसले 2430 मत ल्याउँदा एमाले 2191, रासोपाले 146, राप्रपाले 76 मत ल्याएको थियो। तत्कालीन माओवादी केन्द्र 133 र तत्कालीन एकीकृत समाजवादीले 17 मत पाएको थियो। स्थानीय पालिकाको अवस्था। चारवटा स्थानीय पालिका रहेको यो जिल्लामा कंग्रेस र एमाले दुई दुई स्थानमा प्रमुख जितेको छ। यसपटक कंग्रेस एमाले स्थानीय स्तरमा प्रतिनिधि सभामा एमाले कंग्रेसलाई सहयोग गर्ने र प्रदेशमा कंग्रेसले एमालेलाई सहयोग गर्ने गरी सहमति जुटाएको बुझिएको छ। तर केन्द्रका नेताहरूले भने त्यस्तो खाले सहमति यताबाट नभएको प्रस्ट्याउँछन्। यी दुई दल त्यहाँ मिल्दा कंग्रेसले जित्ने सम्भावना बलियो छ।